टमाटर हुन्छ त अचार बनाएको।
लोकल।
त्यो टिप्दा फेरि मलाई सिस्नै लागेको।
ए ल ए खस्यो।
खसिहाल्यो।
यो चाहिँ हाम्रो यहाँ अर्ग्यानिक मिन्ट।
हो त नि, ल पलासी दिन्छु पतेना र धनियाँलाई।
पलात्तै पर्ला फेरि। दिदी बहिनी यहाँ फुपूको छोरी र मामाको छोरी हो पुरै ठुलो आएको घरबाट।
म त कान्छी सासू नै हो। मलाई चिनिसके कान्छी सासू हो।
भाउजूलाई चाहिँ ऊ हो।
अघि नै चिनिसके।
कपाल सपाल रिङरिङ छ अनि छैन खै त। आफू पनि लाउने, मम्मीलाई पनि लगाइदिने मेरो काम चाहिँ।
राम्रो देखे राजामती चाहिँ।
यता हेर्नु त, यता हेर्नु त, राम्रो देखेछ।
हो, राजामती।
यता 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 हेर्नु, यता छेउमा कानतिर देखाउनु त, कानतिर। म चाहिँ अहिले यहाँ मेरो बुढाको घर भनौँ न, अब गाउँघर, मेरो ससुरा बाबा जहाँ जन्मिनु भएको थियो त्यो गाउँमा छु अहिले।
मेरो माइतको मान्छे कमिस हो भनेर त्यसमा हाल्थ्यो, बिर्सिसक्थ्यो। अहिले त जतासुकै परोस् जेसुकै होस् भनेर घन्टीमा हाल्छ भनेर बुलोमा हालिदिएछ। आँखा देखेन कि घन्टी नै देख्यो। पछि अनि राम्रोसँग त्यसलाई हेरेको त त्यसको नजिक यहाँ त घन्टी रहेछ, ल यो पो रहेछ घन्टी त भनेर त्यहाँ नि हालिदियो, त्यहाँ पनि हालिदियो।
खास गरी के भएको भने,
त्यो त बदर हो नि त।
खास गरी के भएको भने, खास गरी के भएको भने दसैँ नलागेको।
त्यस्तै भयो। गाली गरेर त ढक्कलले भाउजू केमा हाल्ने भने त यस्तो गरे दुईवटा हाल्न पाउँछ भन्थ्यो के अरे, कसैले दुईवटा पढ्न भनेन के अरे, म दुईवटा त्यहीँ हालिदिएँ भनिदिएको त, दुईवटा घन्टीमा हालिदिएँ भन्थ्यो। झन् एउटा त पुलामा पर्छ, एउटा त घन्टीमै हाल्यो भनेको त, एउटै पढ्न भन्थ्यो गाली।
फुपूको भोट त बदर भयो कि बदर।
900मा परेछ कि
ए 900वटा बदर भयो त्यो।
अनि त्यहाँ म के भयो त नि, म एउटा है।
फुपू त्यसमै पर्छ। 900वटा भोट बदर भएको भनेको त धेरै हो नि। अनि एउटा कुनो गाउँमा पनि, कता चितवनको एउटा कुनो गाउँको कुनो वडा नम्बरमा पनि त्यस्तै भएको अरे कि मान्छेहरूलाई थाहा भएन त्यसै दुइटा।
चाहिँ बारीको काङ्ला टमाटर टिपेर लाने। अब यसलाई तिमीले कहाँबाट देख्यौ त यो?
अघि नै त्यो माइसँग उता उसाने।
ल एलिजा, ल हात थाप। कति मजाले फल रहेछ फेरि रातोमा।
अस्ति नै झन् के अरे उता बाजेको गाउँ जाने बेलामा के अरे सानो सानो टमाटर हुन्छ त अचार बनाएको।
लोकल।
त्यो टिप्दा फेरि मलाई सिस्नै लागेको।
ए ल ए खस्यो।
खसिहाल्यो।
ए हो, कति वर्ष हुनुभयो र? हामी चाहिँ गाउँको पहिलो भात खाइयो। ल है सृष्टि मिस, के बोकेर आउनुभएको छ सृष्टि मिस?
यो हजुरहरूलाई खाजा।
खाजा। ए मासु नि रहेछ।
मासु छ यो, मैले भने होइन।
ल धन्यवाद। खानु चाहिँ म केही पनि खाँदिनँ ल।
म नि खाने हो कि।
ल खाँदा चेलीबेटीको प्रसाद भएपछि नि त्यही भएर।
धन्यवाद। कति मजाको पातमा ल्याउनु भएछ।
ए म त यहीँ आउँछु।
उ त्यो उसो खानु पर्ला।
खायो दिदी, चम्चा लिएर पनि नानी तिमीहरूले। रहेछ अलिकति। कति मिठो भयो। त्यो परोजे बिहा आउँदा फेरि यो कोठामा थियो सुषमा, हामी सबै बच्चाहरूले।
अहिले चाहिँ आएको छु म अहिलेको लागि चाहिँ जेठाजुको घरतिर। अनि जेठाजुको घरमा चाहिँ बारीमा मलाई चाहिँ यस्तो रहर लाग्यो कि ए फुल लाउनु लाग्यो। बारीमा चाहिँ यस्तो मजाले सबै के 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 लाउनु भयो रहेछ कि जेठाजुहरूले चाहिँ। हामी चाहिँ कोही नबस्ने भएर अलिकति बन्जर नै छ हामी हाम्रो घर अगाडि चाहिँ। यहाँ चाहिँ तर एकदम मजाले सबै के के लाउनु भएको रहेछ। म देखाउँछु हजुरहरूलाई। हजुरहरूको घर एकदम मजाले सबै लाउनु भएको रहेछ। के अरे यहाँ चाहिँ पुरै दाइहरूले बाख्रा कुखुरा सबै पाल्नु भएको रहेछ। अनि हरियो सागपात पनि यस्तो मजाले रोप्नु भयो रहर लाग्दो गरी। यता पनि रहेछ पुरै अरेन्ज हो। फल्यो दिदी, अब त्यो कहिले फल्नु कहिले काट्नु
यो एलोभेराको हो अरे, यस्तो फुलहरू त टन्नै हाल्यो।
हो। अँ त नि, अब टाइम लाग्छ यसलाई त अलि।
केरा चाहिँ यता
हामी चाहिँ यहाँ केरा पाकेछ दिदी, पाकेछ केरा।
लैजाउँ। ए है
ए दिदीले के दाइले चाहिँ केरा काटिदिन्छु भन्नुभयो, घिनाएको दिदी र म चाहिँ यहाँ
हेर तल ठुलो बाजे भएर ठुलो मामा भएर
केरा टिपिदिनुहुन्छ दाइले।
एकदम
चाहिन्छन् भने चाहिँ
अब काटिदिनु हुने उसै
यो 2-4 दिन बाँचिहाल्छ यो।
उसै काट्नु भयो।
अरू बेलामा चाहिँ ऊ हुन्छ।
ओ यो बुङ्गाको अचार नै खाने हुन्छ नि त होइन?
त नि।
बुङ्गा हान्छ कि
अँ लैजा माथि हेर खानु।
होइन, यो चाहिँ दमाउने गर्मीमा पाकिहाल्छ।
अँ कस्तो राम्रो रहेछ। अँ यहाँ राखिदिन्छ
ए यहाँ राखिदिन्छु।
यो लोकल हो दाइ है, लोकल जस्तो छ हेर्दैन
लोकल पाक्छ कि मजाले।
अन्त नि।
अच्छा उ त कालो कति ठुलो रहेछ जेठो।
यो घर चाहिँ मेरो बुढी सासू भनेको मेरो बाबाको आमाको बहिनीको घर। अब हामी चाहिँ यहाँ फेरि मेरो चाहिँ ससुरा बाबा पढ्नुहुन्छ, उहाँ चाहिँ नातामा, उहाँको घरमा फेरि हामी गइसकेको मान्छे पनि फेरि फर्काएर ल्याउनु भयो कि मेवा लैजा भन्नुभयो। अनि मेवा टिप्न आएको दिदीले ब्याग र अनि एल्जा मेरो चाहिँ भान्जी पर्छ, भान्जीले चाहिँ मोबाइलै छोडेर जानुभएछ। अब हामी चाहिँ यहाँ मेवा टिप्छौँ।
कुन पाकेको छ ल भन हेर। हे एउटा यो टिपिदिउँ।
यहाँ जाउँ त।
यो
हो त्यो अँ
छडै तल जा।
कसरी गर्ने हो त?
ए लो अब हे यो लो थोडा अर्को नि टिपिदिन्छु।
एल्जा टाउकोमा लाग्छ है तिमीलाई, अलि टिप एकैचोटि पख।
ल पख पख लो
ओहो
वही चाहिँ भुवाक भुवाक लाग्दो रहेछ।
यो तिनवटा, यो तिनवटा अब उतापट्टि टिपिदिन्छु म एउटा। ल
कति सफाइ यता पनि
एउटा अँ त नि।
त्यो लिएर आ।
ए यो त कति मजाले पाकेको रहेछ दिदी,
तिनवटा भयो।
तिमी वहीँ खाऊ यहीँ।
यो त अँ यहीँ खानु पर्ला, यो त मजाले पाकेछ।
उता हाल त सानो।
खाँदैन
भोलि हाम्रो
तर
फल्यो
यहाँ फुलपाती कति सफा गरेर राख्नु भएको कि घर।
पतेना चाहिएको छ भान्जी? तिमीहरूको उता पतेना छ कि छैन?
पतेना भन्छ। अँ ऊ लान्छ नानीले।
छ, माथि माथि पनि छ छन् त।
ल
छ छ ठुलो।
अँ
ल पतेना कुन पाके?
यहाँ भित्र।
अँ त नि, पत्ता पनि कति उस भएको कति राम्रो।
आके उहाँ देख्नु पऱ्यो त, मैले देख्दै देखेँ।
त्यो त
ए ठ्याक्कै भएको, हामी त खाँदैन के अरे। हे यहाँ त्यो अलि काँचो कुन छ ल हेर त नानी, यहाँ कुन छ तिमीहरू त्यो आँखाले होइन?
ठ्याक्कै भइसक्यो।
हे यो कस्तो छ? हे यो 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 यो
अँ त्यो मात्रै हुन्छ अब। पतेना कसो राम्रो बुझ कि खिच्ने जस्तै।
सपना आउने मान्छेहरू यहाँ चाहिँ यसो त्यस्तो।
कति राम्रो बनाएको।
माथि भन्नु।
माइजूले खिच्दै यसो टिपेको
हे पख, ए कुन भनेको यो भनेको?
अब यहाँ पतिना
होला। माइजूले खिच्न उनीहरू, हामीले सबैले खिच्न उताबाट।
ए
ओहो टाउकोमा लगायो।
बजरङ्गबली ए ल भयो भयो। कस्तो बास्ना महँगो है।
ल
यो त उसवाला के
आहा
यो हाम्रो गाउँघरमा चिसो पानीमा बसेको अर्ग्यानिक।
त्यो बास्ना
अर्ग्यानिक
ल
मम्मी तपाईँ बनाउनु।
गाँजा पनि फलेर रहेछ।
ल अब ऊ तल्लो गोठा जाने टिप्नलाई।
हुन्छ नि।
धेरै नभन्न ल।
ए गाँजा पनि फलेर
यामा भान्जी तिमीले फेरि बैरागी के खिच्दै खै देखाऊ मलाई, देखाऊ देखाऊ देखाऊ
कति राम्रो देखेछ। अब तपाईँ त यता खिचिसक्यो, यता भित्र भन्नु है।
है कता ल देखाउ नि त अलिकति यसो। अँ भिडियो एउटा चाहिँ अलिअलि पाक्नु लाग्छ थाहा है त्यो हो त नि।
यो चाहिँ हाम्रो यहाँ अर्ग्यानिक मिन्ट।
ल ल होइन अब अर्को त्यहाँ टिपिदिन्छु म। ल अस्ति
अँ त नि कति सफा गरेर राख्नुभएको कि हेर्नु त केही पनि छैन यहाँ त, खाली खुट्टै हिँड्ने पनि फोहोर पनि नहुने जस्तो कि दिदी।
गाउँले चाहिँ
त्यही त नि,
यो बाटोबाट छिटो होला हामीलाई।
ल
केरा पनि त्यही छ।
यो हेर्नु न, रोडको बाटो जाने क्या हामी।
अँ
मैले पनि झोला छोडिदिएर होइन बेसरी बोकेको सुशीला
मैले नि फोन छोड्ला भनेर।
खासमा तिमीलाई मोबाइल अरूभन्दा नि मोबाइल पायो, मोबाइल ट्याप टिपेर हिँड्थ्यो कोही मान्छे आएर। यस्ता चाहिँ केही न केहीको चाहिँ
ल स्टप गर्नु अहिले।
भाइ एकछिन घर खिचेको
ए अँ
यत्रो बेर बसेर कस्तो मोबाइल छोडेर गएको त यार। हे ऊ त्यहाँ हिँड ल एउटा, ल ऊ त्यहाँ लैजाऊ कि म्या, ऊ त्यो पनि हाम्रो हो। ल
आउनु जाऊँ।
आइज एउटा लिएर आइज। तल उहाँ लगेपछि म एउटा थैलोमा हालिदिन्छु के।
पुग्यो होला अब।
म त बोकेर आएँ।
म त अब ल
यता बनाइदिनु न त, आऊ मम्मीलाई फेरि
ल ए त्यो ल ल ल धन्यवाद लान्छु अब टिप त हेर। ल धन्य टिप,
आमा मजाले फुल्यो क्या धनियाँले।
ल धन्य टिप,
अब स्ट्रबेरी पनि रहेछ।
ल धन्य टिप।
धनियाँ त यहाँ खाने मान्छे छैन है।
ओ my God,
खान्छ तर पाकेन राम्रोसँग अहिले त। यी किराले खाएको थियो, राम्रोसँग भएको खान्छ हौ।
बाल खाइदिन्छु।
हो रुखै अर्को पनि दिन्छ भने
ल हेरा त कुन चाहिँ पाक्न लाख हेरा हो।
ल
आम त्यो तितो आँखाले हेरा न यार।
के उस्तै क्या हो त्यहाँ त म त देखेकै होइन यति टाढाबाट।
आउनु।
नानी ए यही छ अरू ल छैन, ए यही छ ल।
हो त्यो छ के ठुलो बा। ओ टाउको लाउला ला बाहिरतिर गयो।
बलियो मान्छे ल जा जा। अरू कसो टिप्ने भन।
अब त भयो हुन्छ होला,
पर्दैन भयो।
ल त ल
आउनुहोस्।
अलिक काँचो रहेछ कि अलिक उता जस्तो भन्छ। ल
अगाडि जाने हो त्यहाँ फेरि।
ल हेर ल धन्य टिप, धन्य टिप, धन्य टिप। नि म तपाईँहरू आउँदैछ त कहिले पनि थाक्दिनँ।
लाउरे मान्छे मैले कि हजुरलाई के ठुलो बा भन्नु पर्ने के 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 भन्नुपर्छ?
मलाई अँ बाबा बाबा हो नि त म त।
हजुर बाई भन्नु पऱ्यो है नातामा हो नि हामी चाहिँ।
हाम्रो भाइ र म हामी दाजुभाइ, ऊ ठुलियाको छोरा म कान्छी, ऊ कान्छी जेठीको छोरा म कान्छीको छोरा, तपाईँ ससुर हो।
हजुर हजुर
ल त्यो हो कुरो के। अब हामी एउटै। ल ल
कति मजाले रोप्नुपर्छ है बाबा। ल म त बोकेर हिँड्ने।
ए लौ नै लौ।
यो चाहिँ धनियाँ
यो केसको हो नि?
अब हामी एउटा कुरा म भन्छु
घरमा बस्नेसम्म खाने। अन्त नि के को रहेछ त्यो है?
के को हो नि बाजे?
के हेर त्यो सिक्ने छ कुखुरा
के हो?
के राख्नु भयो र?
हेर्नु न, तिन धारेको हालेछ यहाँ ल्याएर हालेर कुखुराहरू है।
कत्रो बुढो बनाएर।
ल ल देखाउ, एउटा हालेछ, अरू चाहिँ अरू सानो सानो छ।
ए ठुल्ठुलो है,
ए कत्रो
आज यस्तो नखाइकन कहाँ हुन्छ।
पाउनुहोस् है ठुलो।
ल पख पख, अब त्यता कुखुरा हेर्नुभयो अस्ति पाँचवटा सक्यो, अस्ति पाहुना आउँदाखेरि अनि यत्रो हालेछ ल्याएर।
ए अँ त नि अर्ध सानो सानो रहेछ। त्यो नि कति धेरै कुखुराहरू पनि मजाले रोप्नु भयो रहेछ।
अब यो सबै खाने होला भाइ, भोलि हाम्रो जुरेलाई बोलाएको छु। यी ए ल्याएर गर ल्याएर देख्यौ।
ए अँ त नि
माथि लिन नि हो, तपाईँले झारेको लिएर जानु पर्यो नि।
ए तलबाट
हो यताबाट जाऊ, यसै जाऊ, अलिक बलियो जोस बलियो छ त्यही जाऊ।
केमा जाने?
उहाँ यहाँबाट
ल कुद, ल केही नै हुन्न, उहाँबाट कुद।
ए यहाँबाट यसै त्यो गरा कुना कुना जाने।
तिमीले नलिकन त्यो मात्रै बोक्यो, यो त नलैजानु।
ल
पानी खानु पर्ला लिएर कि
साँचो ल कठै
अन्त नि एकजना खान्छ यो।
के लिएर
त्यति भएपछि पुगिहाल्यो। म एउटा यहीँ खान्छु पाकेको।
र चापी त भयो छोडिदिनु के।
ए मिन्ट पनि हुन्छ। एउटा पाकेको चाहिँ म यहीँ खान्छु भोलि।
अँ त्यो राख यहाँ, यो पनि हुन्छ।
पलाटिदिन्छु पतेना र धनियाँलाई।
ल सुन्नुभयो? ल तिमी खिच।
पलात्तै पर्ला फेरि। दिदीबहिनी यहाँ फुपूको छोरी र मामाको छोरी पुरै
पाकेको ल।
डली गरेर बस्नेलाई के गरौँ?
ए
ठुलो आएको घरबाट यहाँ हालिदिनुहुन्छ। हो त्यो माथि राख्नु, माथि राख्नु दिदी।
त्यो हुन्छ नि, के निकालेर राख्छ नि बाहिरपट्टि
दिदी त्यो पाकेको त हाम्रो हातमै टिपेर लिएर जान्छु है म त, फेरि प्लातकै पर्ला।
त्यो चाहिँ भइसक्यो। होइन होइन
घर खान्छ यिनीहरूले।
होइन होइन मामा हुन्छ, भइसक्यो। अब यो माथि गएर खान्छ नानीले, नानी हामी माथि गएर खान्छ। डोको निकाल्छु, डोको राख्नु पऱ्यो यहाँ है। डोको चाहिँ
यसमा धनियाँ पतेना धनियाँ लानु भयो लैजाऊ क्या।
पुग्यो पुग्यो पुग्यो।
तिमीले यति धनियाँ किन जानु पऱ्यो कि आफ्नै घर छ त बनाएको छौ?
छ म त पछाडि उसमा अलि रोपेँ, अलि त्यो के मासु सापा खाने होइन।
हो ल आची यस्तो भएछ यो।
यहीँ खान्छ।
ल बाबा जान्छु ल, हस्।
ल बाई बाई ल
म र ठुलो बहिनी त बस्छु आज भोलि, आउनुहोस् न माथि, न त हामी यतै आउँछौँ बाबासँग है।
ओके ल ल ल रमाइलो लाग्यो नरमाइलो काम रमाइलो लाग्यो?
हस् हुन्छ ल, एकदम रमाइलो, एकदम रमाइलो। हजुर हामी चाहिँ यहाँ ठुलो बाबाको घरबाट, ठुलो ससुरा मेरो घरबाट चाहिँ कोसेली बोकेर हिँड्दैछौँ।
ल ओके thank.
हिँड्नु जाने दिदी? ए यहाँ चाहिँ सानो बजेको सानो बुढी सासू मेरो चाहिँ।
ल
कतिवटा गाडीमा कतिजना सिट अट्छ यो?
यता ममता
कतिजना अट्छ?
मान्छेले गान्धीलाई भन्छ भन्छ कि अनि आफूलाई भयो हेरिरहेको बसिरहेको भन्छ।
हो हो, श्यामाको छोराको बुढी है भाउजू।
आज फुपू त उँधो जानु।
ए अब सासू, कान्छी सासू, यो घर, यो घर हो।
म त कान्छी सासू नै हो अनि। मलाई चिनिसके कान्छी सासू हो भने।
भाउजूलाई उ हो।
अघि नै चिनिसके।
ए ए।
आम्लामा।
के भन्नु फेर्नु त के अरे?
घर खाऊ तिमीहरू, घर राम्रोसँग सिँगार पटार गरेर बस्नु।
अँ अँ
होइन, गएँ है, राम्रोसँग बस्नु। आन्टी बाई बाई।
दिदी फुपूहरू सबैजना चाहिँ फर्किनुहुन्छ आज।
ओइ नानी कता
ल फुपू
जानु।
ल जानुभयो। चाहिँ हाम्रो घर जेठानी उभिँदै हुनुहुन्छ त्यहाँ, सासू त्यहाँ ढोका बनाउँदै हुनुहुन्छ। यो चाहिँ खै जेठानी पढ्नुहुन्छ कि के पढ्नुहुन्छ है मेरो, उहाँले चाहिँ दिनुभएको। गाउँघरमा चाहिँ रमाइलो के, छेउछेउको यसो साग टिपेर तलमाथि मिलिजुली खाने है। यो चाहिँ माथिबाट ल्याएको साग, अब यही भुटेर खाने आज। गाउँघरमा चाहिँ तलमाथि होइन सृष्टि पुरै बाँडीचुँडी खाइन्छ।
अनि
के गरौँ? ए गाईको रहेछ नि त।
तिमीहरूले ल, म त्यहाँ बाटो गराउँछु।
ल हो हान्दैन मम्मी, डर लाग्यो।
भन्दैन।
गाई र यहाँ दुइटा के दुइटा बाख्रा
ल टन्नै थियो, बेचेको चाहिँ क्या।
कति धेरै बच्चा रहेछ। यो चाहिँ अब घर लिप्ने लगाएर यसलाई। यता आउनुहोस् हजुर, मेरो क्यामेरा अगाडि नजानुहोस् त्यसरी। त्यो तिमीले खाने कुरा होइन। हेलो, भर्खरै पाएको सानो सानो रहेछ बाछी, बाछा बाछी। हेलो, नहान ल ल। यो चाहिँ अब लगेर हाम्रो किचन, यसले चाहिँ लिप्न छ। फेरि मम्मी र म चाहिँ लिन आएको, मम्मी चाहिँ बाटो बढाउँदै हुनुहुन्छ। यो बाटो चाहिँ मम्मी बजेर बनाउनु भएको? हजुर,
पोर्छ।
बजी एक्लैले बनाउनु भएको बाटो?
बजेको पिल्छी आउँदा बजेर आफू हिँड्न गाह्रो भनेर बनाउनु भएको हो क्या। यहाँ ल्याउन एउटा
यता हेर्नु त, पाउनु यता हेर्नु न।
अब यी फुल लाएर आँखा त यहाँ कपाल सपाल रिङरिङ छ अनि
छैन, यता हेर्नु त। आफू पनि लाउने, मम्मीलाई पनि लगाइदिने मेरो काम चाहिँ।
राम्रो देखे राजामती चाहिँ
यता हेर्नु त, यता हेर्नु त, राम्रो देखेछ।
हो राजामती चाहिँ
यता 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 हेर्नु, यता हेर्नु, यता छेउमा कानतिर देखाउनु त, कानतिर देखाउनु, राम्रो देखेछ कि। म नराम्रो तपाईँलाई कहाँ बनाउँछु ल।
राम्रो हुनु पऱ्यो होइन सासू।
सासु बुहारी सबै राम्रो हुनु पऱ्यो नि।
हेर त यस्तो भएको शक्ति नि बढ।
चाहिँ अहिले छु तनहुँ जिल्ला भानु नगरपालिका अनि बायाँपानी भन्ने ठाउँमा। यो चाहिँ मेरो ससुरा बाबाको जन्मेको घर अनि पढ्नुभएको ठाउँहरू पनि हुनुहुन्छ। चाहिँ खास हिजो मात्रै आएको थियौँ हाम्रो साइलामाको, मेरो बुढाको साइलामा। अब मेरो साइली सासू उहाँ बित्नु भएको भएर हिजो लास्ट डे थियो। हामी चाहिँ 7 दिनसम्म मात्रै बाँड्छ। अनि हिजो चाहिँ हामी लास्ट डेमा चाहिँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो। म पनि अहिलेसम्म मेरो बिहा भएको अलमोस्ट 8 इयर्स भइसक्यो, तर म चाहिँ अहिलेसम्म आएको थिएन। अनि आउन पनि मन लागिरहेको थियो आफ्नो गाउँघर।
आज चाहिँ योपालि चाहिँ अब साइलामा बित्नु भएर हामी चाहिँ मेरो जेठानी, म, कान्छी आमाजु अनि मेरो छ्यामाको छोरी भनेको चाहिँ मेरो सासू, कान्छी सासूको चाहिँ छोरी, हामी चाहिँ नन्द, हामी चारजना अनि दमौलीबाट फुपू र अनि फुपूको माइली छोरी सेदिदी भएर हामी चाहिँ आएको थियौँ हिजो। सबै कार्यक्रिया सकियो, हिजो लास्ट डे पनि थियो, सकियो। अनि मैले त्यस्तो धेरै क्लिपहरू पनि केही लिएको छैन, अलिअलि क्लिपहरू लिएको छु। हुन्छ हुन्छ बाबा, हस्। ए नमस्ते आमा। फर्स्ट टाइम अनि मेरो सासू ससुरा, जेठाजु जेठानी, देउरानी चाहिँ मैले खासै भेटेन, म मात्रै भेटेँ होइन। सबभन्दा कान्छो चाहिँ अहिलेसम्म चाहिँ हुनुहुन्छ होला। अनि छोराहरू कति धेरै हुँदो रहेछ आफ्नो गाउँघरमा, यहाँ चाहिँ आफन्तहरू एकदम धेरै हुँदो रहेछ। अनि तलमाथि चाहिँ अलिअलि भेटेको थियो श्री दिदीले, जो चाहिँ मेरो फुपूको, मेरो सासू फुपूको छोरी, उहाँले चाहिँ अलिअलि देखाउनु चाहिँ आउनुभएको थियो हिजो बेलुका, हिजो दिउँसो भनौँ न। उहाँ चाहिँ हिजो जानुभयो। अनि म र मेरो जेठानी चाहिँ हामी चाहिँ यहीँ स्टे गर्ने भन्यौँ, किनकि गाउँघर हामीलाई केही पनि थाहा पनि छैन, हेर्नु पनि पऱ्यो, आफ्नो मान्छेहरूसँग पनि चिनजान गर्नु पऱ्यो भनेर चाहिँ हामी चाहिँ यहाँ बसेको छौँ आज। हिजो बस्यो अनि आज अनि मेबी भोलि जान्छौँ होला, भोलिको दिनमा। अब चाहिँ मेरो जेठानी चाहिँ खाना पकाउँदै हुनुहुन्छ अनि ससुरा बाबा र म चाहिँ यहाँ कुखुरा लिन आएको, यहाँ ठुलो ससुराकोमा चाहिँ अब कुखुरा लिन्छौँ। सासू पनि हुनुहुँदो रहेछ, कुखुरा लिएर जान्छौँ। मैले चाहिँ धेरै हिजोको धेरै क्लिप चाहिँ खिचेको छैन, तर हेर यो घर चाहिँ मलाई एकदम राम्रो लाग्यो। त्यो मजाले मेन्टेन गरेर सफा गरेर राख्नुभएको रहेछ ससुरा बाबाले। अनि मेन ढोकामा चाहिँ उहाँहरूको फ्यामिली फोटो पनि राख्नुभएको रहेछ। अब यसले के छोप्ने बाबा? ए हामी चाहिँ ढिलो आउनु गरेर बाबाले चाहिँ पुरै छोडिदिनु भएको रहेछ। अब यसलाई छोप्ने। खाना खानुभयो आमा? खाना खानुभयो?
छैन।
छैन, के अरे दिदीले पकाउँदिनु हुन्छ, ठुलो दिदी जेठानीले। म र बाबा चाहिँ कुखुरा छोप्न आएको।
चाहियो आइतबारेलाई चाहियो, भँयरलाई चाहियो, चाहिएन? दुई दुईवटा, चारवटा, पाँचवटा कुलदेवतालाई चाहियो, छवटा बोरेलाई चाहियो, सात कुलदेवतालाई चाहियो सातवटा। लो के को अब त्यहाँबाट आफू ए
भएर आइतबार त आइतबारे गर्नुपर्छ।
खुर्पानी र गुड खोजी नि यहाँ। के गर्ने यो? एउटा यसको जोडा यहाँ पिने उक्लेर।
ए ल्याउनु ल्याउनु कुखुरा यता। यो झ्याउरो भएछ।
त्यो भर्खरै त्यो टाउकोबाट निकाल्नु भयो नि, के गर्नुभएको त्यो चाहिँ?
राख्ने भन्छ के?
दुबो राख्यो भने के हुन्छ खास त्यो?
खोइ के हो त्यही भन्छ के अरे, म पनि बुझ्दिनँ।
अन्त नि टाउकोबाट उखाल्नु भयो दुबो।
त्यो दुबो राख्ने भन्छ के अरे, खै के हो?
हजुर हिजो भेट उसमा चाहिँ
भेटे हो हिजो।
हुन्छ बाबा, आमा जान्छु ल। कुमार दाई चाहिँ कसको के नाता पर्ने भन्नु पऱ्यो बाबा? कुमार दाई।
कसको?
यहाँ कुमार दाई हाम्रो के, म हो त्यो अलिक कन्फ्युज हुन्छु कि म।
मेरो ठुलो दाई।
हजुर।
साक्षी दाई, ठुलो दाई।
ठुलो बा?
उसको छोरा। ठुलो बा बित्नु भयो।
हजुर।
उसको छोरा साक्षी। हामी चार भाइ।
हजुर।
चार भाइमा ठुलो चाहिँ यहाँ भयो, ठुलो चाहिँ दाई होइन, माइला भनेको युकेमा भएको भयो।
अबे
आइज, माइला भनेको युकेमा दाइको घर हो। अस्ति त्यहाँ बस्ने कुरा गरेको थिएँ। ए बस्नु एउटा कुखुरा भन्यो।
दाई ओ त्यो उसरी पाल्नु भयो कि बाख्रा कुखुराहरू? के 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 बाख्रा कुखुरा। कुकुर बिरालो सबै।
धेरै के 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 रोप्नु भयो फेरि सबै कस्तो राम्रो भयो त नि। लसुन, प्याज, रायोको साग, काउली, बन्दा, ए सबै कति राम्रो भयो त नि। एकदम धेरै त्यो सागसब्जी रोप्नु भएको अनि उसहरू पाल्नु भएको।
यता रहेछ नि।
सब पूजाको लागि है।
ल भाउजू ल बस्नु।
हुन्छ, जान्छु है। हजुर, ल आमा जान्छु ल। हस्।
कान्छा कहिले जान्छस्? बस्न आइज म।
चाहिँ यहाँ बाबाले पुरै आफ्नो आफन्त घरहरू आफन्तहरू चिनाउँदै हिँड्नुपर्छ, घरहरू सबै देखाउँदै म चाहिँ हेर्दै चिन्दै गर्छु। कति चाहिँ बुझी पनि राखेको छु भने कति थोरै टाइम पनि लाग्छ होइन, किन एकैचोटि धेरै घर छ नि त, यता आफ्नो मान्छे धेरै हुनुहुन्छ अनि को के भन्ने कुरा अलिकति टाइम चाहिँ लाग्छ। अनि ए म त कानमा फुल लाएर हिँडेको रहेछु नि, ओहो के सोच्नुभयो कि के। हाम्रोतिर चाहिँ फेरि सासू ससुरासँग भेट्दाखेरि, जेठाजुहरूसँग भेट्दाखेरि चाहिँ यसरी टाउकोमा पछ्यौरी हालेर भेट्ने, ढोक गर्ने, नमस्ते गर्ने हुन्छ कि यताको चलन त्यस्तो छ। त्यही भएर चाहिँ म सक्दो चाहिँ अब चलन जे छ त्यही नै फलो गर्ने कोसिस गर्दैछु, सिक्दैछु कति कुराहरू। कति कुरा त मलाई केही पनि थाहा छैन। सासू मम्मीसँग सोध्दै बुझ्दै आफन्तहरूसँग बुझ्दै हिँडिराखेको छु। थोरै टाइम त लाग्छ नै होइन आफ्नो त्यो कल्चरमा घुलमिलिन बुझ्नको लागि। अनि यतातिर चाहिँ पुरै लुङ्गीहरू लाउनु प्रिफर गर्नुहुन्छ, त्यही भएर म चाहिँ आज पुरै मेरो फुल अटायर चाहिँ देख्न सक्नुहुन्छ कि हुन्न, म देखाउँछु है त। म चाहिँ यहाँ पुरै लुङ्गी लाएर बसेको छु, थोरै अझ राम्रो तरिकाले देखाउँछु। म चाहिँ पुरै लुङ्गी सल लगाएर हिँड्दैछु। कानमा चाहिँ फुल चाहिँ लगाएँ, म त बिर्सेछु निकाल्न पनि। अहिले बल्ल देखेको आफैलाई लाज लाग्यो, किनकि के भन्नु कि ठुलो बा अनि त्यहाँ जेठाजुहरूको घरतिर पुगेर आएको थिएँ नि त, बल्ल याद गरेँ मैले कानमा फुल लगाएको छु भनेर। ठिकै छ, जे जस्तो जस्तो छु म आफूलाई फोर्स त गर्न सक्दिनँ, तर मनबाट आउँछ नि म गर्छु नै होइन। मलाई मेरो आफन्त, मेरो आफ्नो मान्छे, मेरो घर भनेर मलाई आउँछ भने म गर्नु पनि पर्छ। मलाई मन पनि छ चिन्न बुझ्न आफ्नो आफन्तहरूलाई, त्यही भएर पनि गाउँमा आएको छु। ल म चाहिँ घर आइपुगेँ। हजुर आएँ। ल हेर नि त, मेरो जेठानी सृष्टि गौचन चाहिँ बिचरा खाना पकाएर आएन भनेर कता हो र भन्दै।
उमाल्नुपर्छ यो खाने हो क्या, काटेर अनि भुलाउने।
अब जेठानी दिदी चाहिँ उहाँ कुखुरा हेर्न नसकेर म यता टाउको फर्काउने, दिदीभित्र छिर्ने, बाबाले त्यहाँ काट्नुहुने। काट्दाखेरि गर्दै हुनुहुन्थ्यो कि सृष्टि मिसले भरे फेरि खाना त कति मिठो भन्दा खानुहुन्छ उहाँले फेरि। अरे आजको भान्से चाहिँ उहाँ हुनुहुन्छ, म चाहिँ जेठानी दिदी। म देउरानी चाहिँ लाज पचाएर यहाँ गाउँघर घुम्दै हिँड्छु। कता कता के के छ म चाहिँ त्यो हेर्दै हिँड्छु, ऊ चाहिँ यहाँ भान्से भयो बिचरा। मिठो बनाउँछ, हिजो नि बनाएर खुवाउनु भएको थियो, मिठो भएको थियो। के हाल्नु तपाईँलाई? न उयो।
रमाइलो त रमाइलो छ नि है नानी गाउँ।
हो नि दिदी, रमाइलो लाग्यो, त्यस्तो अत्यास त लागेन मलाई त।
के अटस लाग्नु पऱ्यो त छैन कि मलाई नि त्यसो बेला सुरुमा आउँदा नि रमाइलो लागेको हो कि।
हुँदैन। चाहिँ मेरो जेठानी दिदी र म भएर, ए आमा नि हुनुहुन्छ, यता चाहिँ सासु आमा हुनुहुन्छ भएर यहाँ तोरीबारीमा तोरी टिप्दैछौँ सबै।
उता आमा नि हुनुहुन्छ
यो सासु अनि हामी यहाँ दुईजना बुहारी भएर चाहिँ पुरै निकाल्दैछौँ। त्यहाँ यो चाहिँ काउरोको बुट्टा रहेछ कि, यसलाई पनि निकाल्नुपर्छ कसरी हुन्छ। तर माथि रहेछ। तोरी बारीमा आएर तोरी पनि टिपियो।
यता छोडियो।
हजुर, यो घोडा भए पो च्याप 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 हुन्छ, म सिक्दैछु। के दुई शब्द बोल्नुहोस् न तपाईँ पनि।
ए म ल गाउँमा आएर जेठानी देउरानी र ठुलो आमासँग कान्छी बुहारीले के अरे तोरी उखाल्दैछिन् बारीमा, ठुलो आमाको के अरे तोरी। ल अब हेर्नुहोस् हजुरहरूले अनि कस्तो लाग्छ अनि कमेन्ट गर्नु होला। ल
मम्मी पनि चाँडै बन्नुहुन्छ क्या युट्युबर।
ल है हजुर हो।
आजकल जान्नुभयो नि उहाँले पनि।
ल बन्द गरिदिउँ हजुर हो।
हजुर, गरिदिनुहोस्।
ल।
यहाँ अब चाहिँ काउरो टिप्न आएको। अस्ति बिचरा मम्मीले खोज्दै हुन्थ्यो काउरो, हामी चाहिँ फागु पूर्णिमामा चलाउँछ कि यो काउरोको अचार बनाउने भनेर, अनि तर पाएन। पहिला पहिला जस्तो त्यो मान्छे टिप्ने के गर्नेहरू छैन नि त, त्यही भएर ठ्याक्कै यहाँ देखेँ कि ए यस्तो छ, एकदम रिस्की, त्यही पनि भोलि चाहिँ पोखरा जाने कि भन्ने सल्लाह भएको छ, let's see. त्यही भएर त्यसको लागि चाहिँ मलाई यहाँ माइतमा कोसीले लानु छ यो काउरो मम्मीलाई। काउरो खास कस्तो कस्तो कुन कुन लाने मलाई पनि अहिले आइडिया भएन। म चाहिँ जे जे भेट्छ त्यही ट्याप ट्याप टिप्छु। अझ माथि कस्तो राम्रो छ कि ल, अन्त कति मजाको काउरो। यहाँ को चढ्नु अब है, म मेरो लाइफ रिस्क पनि लिन सकिनँ काउरोको अचार खाने भनेर। फेरि आफू खाने पनि होइन, फेरि मैले खुवाउने हो। म पनि ट्राई चाहिँ गर्छु, तर मलाई सादा बनाएर। ल म चाहिँ टिपेँ त अब।